हाम्रो दार्जिलिङ पहाडमा तपाईहरुलाई थाहा भएको कुरो, विदित भएको कुरो हो। अहिलेको तकनिकको एउटा जमानामा, अहिलेको यो समयमा, अहिलेको आधुनिक युगमा हाम्रो क्षेत्रबाट पनि धेरै धेरै उम्दा प्रतिभाहरूको सृजना भइरहेको कुरो तपाईँ हामीले देखिरहेको कुरो हो, अनुभव गरिरहेको कुरो हो। र हाम्रा सानसाना नानीहरू आज शिक्षा क्षेत्रमा प्रगति गरेर अगाडि बढिरहेको क्रम छ। सङ्गीत कला अनि विविध कला क्षेत्रमा पनि अघि बढिरहेको एउटा स्थिति छ, एउटा उर्वर स्थिति हामीले बोध गरिरहेको कुरो हो। र आज आएर बोलीको कुरो छ र आज आएर मोबाइलको कुरो छ, तकनिकी विकासको कुरोहरू छ। र यो समयमा तपाईँ हामीले पाइरहेका छौँ कमान बस्तीको दुर्गम क्षेत्रबाट पनि आफ्नो प्रयासमा, आफ्नो कलाले, आफ्नो गलाले अघि बढिरहेको र राष्ट्रिय स्तरसम्म पुगिरहेको कुरोहरू पनि हामीले देखिरहेका छौँ, तपाईँ हामीले बोध गरिरहेका छौँ। र यसै प्रसङ्गमा नागरी फार्म चियाबारी जस्तो एउटा सानो जग्गामा जन्मिएर, नागरी फार्मको सरदार गाउँमा जन्मिएर आज आएर राष्ट्रिय स्तरसम्म पुगेका प्रतिभा हाम्रा विद्यार्थी नानी, साना जो नारीहरू छ, नारीहरू पनि अहिले पुरुषहरूको दर्जादेखि माथि उठेर एकदमै दक्ष बनेर अघि बढिरहेको प्रमाणहरू पनि हामीले नागरी फार्मको एकजना सानो नानीबाट हामीले पाएको यो आज गर्वको कुरो छ, आज यो शुभ दिनको कुरो छ। र ती नानीलाई आज हामी कुराकानी गरिरहेको छौँ। ती नानीको नाम हो साक्षी राई। र तपाईँहरूले देखिरहनु भएको छ अहिले साक्षी राई, तपाईँलाई म एकदमै स्वागत जनाउँदछु है। र यी नानी एकदमै साक्षी राई, अनि उहाँका पेरेन्ट्सहरू पनि, उहाँका अभिभावकहरू पनि हुनुहुन्छ। पिताजी हाम्रो सागर राईज्यू हुनुहुन्छ, अनि माताजीको नाम त तपाईँले नै बताइदिनुहोस्।
अनुषा राई।
अनुषा राई, अनुषा राईज्यू पनि हुनुहुन्छ है। र नानीले आज साक्षी नानीले एउटा सौभाग्य पाएको छ, जसमा कि अब हाम्रो लोकसभा जसमा कि अब स्पिकरसँग पनि तपाईँले एउटा साक्षात्कार गरेर पनि उहाँको अगाडि पनि तपाईँले एउटा प्रेजेन्टेसन गर्ने मौका प्राप्त गर्नुभएको एउटा गौरवमय कुरो पनि हामीले सुन्न आएको छ। र तपाईँ त्यो स्तरसम्म चाहिँ र एउटा नागरिक फार्मको धुलो माटोमा हुर्किएर यहाँको तपाईँ स्कुल चाहिँ कहाँबाट सुरु गर्नुभयो? तपाईँले स्कुल चाहिँ तपाईँको
मेरो प्राइमेरी स्कुल यङ्कर्स एकाडेमी, त्यसपछि 5देखि म महाकाल इङ्ग्लिस सेकेन्डरी स्कुल पढेँ।
यङ्कर्स एकाडेमी। हजुर।
अनि अहिले चाहिँ म नागरी फार्म हायर सेकेन्डरी स्कुल पढ्दैछु 11th स्ट्यान्डर्डमा।
यी साक्षी नानी चाहिँ मेरो साइनोले चाहिँ नातिनी हो। एकदमै बाजेले आज नातिनीको यो जुन कुराकानी क्या त गर्ने मौका पाउनु पनि यो बाजेको निम्ति पनि अभाग्यको विषय मान्छु म। र साक्षी नानी अहिले 11औँ कक्षामा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको 11औँ कक्षामा तपाईँ अध्ययनरत हुँदा हुँदै र आज आएर तपाईँ कहाँ दिल्लीसम्म पुग्नुभयो र के को माध्यमद्वारा तपाईँ पुग्नुभयो त्यहाँसम्म, र दिल्लीमा पुगेर तपाईँले के को प्रेजेन्टेसन चाहिँ तपाईँले दिनुभयो?
म यहाँ त्यो क्षेत्रसम्म म अनुज्ञालयले गर्दा पुगेको हो। अनि अनुज्ञालयमा पहिला आउनुभन्दा अगाडि म यस्तो बोल्थिनँ है। अनि जब अनुज्ञालयमा आएँ फर्स्ट, त्यो अनुज्ञालय क्लबमा जोइन नगरेको एक हप्ता पनि नभई मैले त्यहाँ दिल्लीमा जाने मौका पाएँ। सो त्यहाँ दिल्लीमा गएर मैले फर्स्टली त एसडिजिसको बारेमा कुरा गर्नु पर्थ्यो अनि एसडिजिसको 16 गोलको मिनिस्टरमा म एलेक्ट भएँ है, जसको नाम थियो peace and justice. And peace and जस्टिसमा मैले किन चुनेँ भन्दाखेरि because West बेङ्गलमा अहिले हामीलाई धेरै खाँचो छ पिस एन्ड जस्टिसको पनि। सो मैले त्यो पिस एन्ड जस्टिस गोललाई चुनेँ है। अनि मैले त्यहाँनिर मै जस्तो नानीहरू पनि भेटेँ है, जसले चाहिँ चाइल्ड म्यारेजेस रेस्क्यु भएर पनि अहिले उनीहरू पढ्नु हुँदैछ, उनीहरूले आफ्नो स्टोरी सेयर गर्नुभयो त्यहाँनिर है। त्यो एकदमै ठुलो कुरो थियो। अनि त्यहाँनिर मैले लोकसभाको स्पिकर मीरा कुमारीलाई पनि भेट्ने मौका पाएँ। अनि लोकसभाको जो भूतपूर्व I mean उयस हुनुहुन्छ है, उहाँलाई पनि भेट्ने मौका पाएँ।
हजुर,
अनि म एकदमै खुसी थिएँ है। अनि नाइन is माइनले मलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो है, because त्यो
सब्जेक्ट चाहिँ नाइन is fine थियो, के चाहिँ nine is mind.
nine is mine, nine is mine त्यसको सब्जेक्ट होइन, नाइन is mine त्यो जुन अर्गनाइज गरेको थियो program, that is organize by nine is mine हो।
Oh yes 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 yes.
So nine is माइनले हामीहरू जस्तो नानीहरूको लागि एनआइसिपी I mean organise गर्यो। एनआइसिपी भन्ने national inclusive children's parliament, that means चिल्ड्रेन्स पार्लियामेन्ट भनेको चाहिँ कसलाई भन्दाखेरि हामी नानीहरूको लागि त्यो एउटा एडभोकेसी क्याम्पेन जस्तो हो, जसले चाहिँ हामी नानीहरूलाई आफ्नो चाइल्ड राइट्स, अब हाम्रो चाइल्ड प्रोहिबिसन एक्टहरूको बारेमा सिकाउनुहुन्छ है। अनि I was actually thankful to Nani's Mind है, उहाँले मलाई यत्रो ठुलो प्लेटफर्म दिनुभयो।
Yes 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 yes.
Firstly त I will thank अनुज्ञालय है, अनुज्ञालय, दर्शना दिदी, तेन्जिङ दादा, तेज कुमार सर है, उहाँहरूले मलाई सेलेक्ट गर्नुभयो त्यहाँसम्म पुऱ्याउनुको लागि है। अनुज्ञालयलाई म एकदमै thank you भन्न चाहन्छु त्यही कारण।
सुन्नु न साक्षी, त्यो दिल्लीसम्म पुग्नुभयो, त्यो सब्जेक्ट विषयमा पनि तपाईँले आफ्नो प्रेजेन्टेसन दिनुभयो र तपाईँ सँगसँगै कतिजना स्टेटको चाहिँ त्यहाँ एकदमै मौका पाएको थियो होला?
स्टेट भन्दाखेरि सबै स्टेटको आएको थियो, बट हामी टोटल स्टुडेन्ट्स चिल्ड्रेन्सहरू 75जना थियो है।
75।
हजुर, त्यो स्टेट्स टोटल्ली याद भएन because आधी स्टेट्सकोहरू आएको थिएन है। त्यही भएर मैले वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरेर गएको थिएँ। अनि हामी तिनजना थियौँ वेस्ट बेङ्गलबाट, म अनि मेरो पार्टनर शारण्या अनि थर्डली शेख मेहबुब, हामी तिनजना वेस्ट बेङ्गलबाट गएको थियौँ है। अनि
त्यसमा चाहिँ तपाईँ एकदमै सेलेक्ट हुनुभयो र त्यसमा चाहिँ अब तपाईँले स्पिकर जो चाहिँ लोकसभा प्रमुख स्पिकर उहाँको अगाडिपट्टि तपाईँ पुग्दाखेरिको तपाईँलाई कस्तो चाहिँ प्रथम चाहिँ अनुभव भयो?
हजुर, फर्स्टली त म एकदमै नर्भस भएँ है, Because यत्रो ठुलो लोकसभाको स्पिकर हुनुहुन्थ्यो है।
नर्भस।
एन्ड then मैले सोचेँ कि अब लोकसभाको स्पिकर हुनुहुन्छ, म त्यस्तो हुनुहुँदैन है। त्यही भएर मैले मजाले स्पिक गरेँ है उहाँको छेउमा, उहाँलाई ह्यान्डसेक पनि गरेँ अनि मैले खदा पनि लगाइदिएँ है उहाँलाई। सो एकदमै ठुलो कुरा लाग्यो मैले है उहाँलाई, जसो कि अब ह्यान्डसेक गर्ने अब मौका पाएँ है त्यत्रो ठुलो लोकसभाको स्पिकर। सो म एकदमै ह्याप्पी थिएँ।
साँच्चै अहिले तपाईँको उमेर कति पुग्यो होला अहिले?
म अहिले 16।
16मा है, 16 वर्षको उमेरमा। र अहिले अब यो दिनको यो स्टेपदेखिको त्यो जुन तपाईँ त्यहाँसम्म पुग्नुभयो, अनुज्ञालय एनजिओको मार्फतद्वारा तपाईँ पुग्नुभयो है, र आज आएर नारी सुरक्षा अब विशेष चाहिँ चाइल्ड प्रोटेक्सनको अब बाल शोषणहरूलाई विषयमा, बाल संरक्षण विषयमा पनि एउटा काम गरिरहेको एउटा अब एनजिओको माध्यमद्वारा तपाईँ त्यहाँ दिल्लीमा पुगेको जान्न पायौँ है। र अब तपाईँ त्यो कुरोमा सेलेक्सनमा आउनु भएको छ र अझै केही छ कि तपाईँको त्यो दिनको पनि अप तपाईँले केही गर्नुपर्ने जिम्मेवारी छ कि तपाईँको?
हजुर, अब म फर्दर मेरो के प्लानिङ छ भन्दाखेरि है, मेरो एउटा युनिसेफको मेम्बर हुनु पायो भने मेरो लागि एउटा ठुलो सौभाग्यको कुरा हुन्छ त्यो।
यस।
अन्त फेरि म फर्दर मेरो कमिङ जेनेरेसन्सहरूलाई के भन्न चाहन्छु भनेपछि, if you can do that, if you dream it है, तपाईँले सपना देख्नुहुन्छ, तपाईँले त्यो सपना पुरा गर्नुपर्छ है। सो मेरो फर्दर जेनेरेसनहरूलाई यो पनि भन्न चाहन्छु कि अनुज्ञालयमा जोइन हुनुहोस् तपाईँहरू है। तपाईँहरूले एकदमै चाइल्ड राइट्सको विषयमा थाहा पाउनुहुन्छ, what is child rights है। अनि हामीसँग जो चाइल्ड I mean violence हुँदैछ चिल्ड्रेन्सहरूको अगेन्स्ट है, त्योहरूको अगेन्स्टमा जतिवटा प्रोहिबिसन एक्टहरू हुन्छ त्यसको बारेमा थाहा पाउने, I mean like child line है 1098, त्यो अहिले सबैलाई थाहा भएकै कुरा हो है। त्यसको विषय अब त्यसको मतलब जे जे एक्टहरू छ है, जुभेनाइल जस्टिस वुमेनहरूको लागि छ, त्यो सबै एक्टहरू थाहा पाउँछ है। अब मेरो कमिङ जेनेरेसन्सहरू I think अनुज्ञालयमा हिँड्यो भने है, उहाँहरूले म जस्तै नै अब बाद दिल्लीमा गएर उनीहरू पनि फेस गर्न सक्छन् है। म खालि होइन, अब मेरो कमिङ जेनेरेसनहरू पनि यस्तोमा पार्टिसिपेट गर्ने मौका पाउँछन्। एनजिओकै एउटा स्टाफ भयो भने है मेरो लागि एउटा ठुलो कुरा हुन्छ, because म जस्तै नै नानीहरूको लागि I mean coming जेनेरेसनको लागि काम गरिरहेको हुन्छु है। दादाहरूसँग सायद मैले मौका पाएँ भने त्यो झन् मेरो लागि ठुलो कुरा हुन्छ है। अनि उहाँहरूले मलाई सिकाउनु भएको, त्यहाँपछि म मेरो जेनेरेसनहरूलाई सिकाउनु पाएँ भने म एकदमै खुसी हुन्छु।
एकदमै एकदमै अति उत्तम विचार हाम्रो साक्षीको हामीले सुन्न पायौँ र यो सँगसँगै आज हाम्रो एउटा गौरव बनेको साक्षीसँग हामी कुराकानी गरिरहेको थियौँ।
यो एउटा मेरो निम्ति त धेरै खुसीको कुरो एउटा है। अनि अब सानै अब मेरो विशेष भन्नुपर्दा साक्षी अब सानैदेखि नै ऊ एउटा ऊ कस्तो भने एउटा सानैदेखि बाल विकासमा हामीले उहाँलाई पठाउँथ्यौँ है। ऊ सानैदेखि नै ऊ एकदम आध्यात्मिकमा पनि एउटा बाल विकासमा पनि डिप्लोमा एउटा कोर्स 6 इयर कम्प्लिट गरेर एउटा डिप्लोमा कम्प्लिट गरिसकेको नानी हो है। अनि हामीले अब धेरै कुरो भन्दा हाम्रो एउटा प्रत्येक बाउआमाको एउटा मैले भन्नुपर्दा चाहिँ अब एउटा नानीहरूलाई एउटा गाइडलाइन है, उहाँहरूलाई एउटा राम्रो दिन सक्यो भने चाहिँ अब नानीहरू पोजिटिभ एउटा कतिवटा लाइनहरू यस्तो बाउआमाले पनि देखाउनु हामीले एउटा कर्तव्य हो। र म चाहिँ अब सकेसम्म अब हाम्रो त्यति त नानीहरूलाई विशेष म मेरो थ्रुबाट के भन्छु भने म सबै गार्जियन पेरेन्ट्सहरूलाई चाहिँ नानीहरूलाई चाहिँ अलिकति भए पनि समय दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यो समय दिएको फल चाहिँ मैले आज पाइरहेको छु जस्तो मलाई लागिरहेछ कि। अहिले झन् अब अझै म भनौँ भने अब यो जब उहाँले अब मेरो छोरीले अब अनुगलय जोइन गरिसक्यो है, उहाँ धेरै नानीहरूसित उहाँ एकदम धेरै नानीहरूलाई उहाँले गाइड गर्नुहुन्छ अहिलेकोमा है। र अब अनुगलय चाहिँ अब यस्तो एउटा अब प्लेटफर्म पायो र मेरो छोरीले अब आजभन्दा यस्तो ठुलो प्लेटफर्म त अब पाएको थिएन है। यो विशेष म धन्यवाद चाहिँ अनुगलयको हाम्रो भाइ है, तेन्जिङ भाइ, हाम्रो दर्शना नानी है, हाम्रो तेजकुमार थापाज्यू सरसित विशेष धन्यवाद चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु है। यसरी मेरो छोरीलाई चाहिँ अब यसरी एकदमै राम्रो प्लेटफर्म दिएर अहिले जसको कारण आज हामी यहाँ अगाडि म बोल्दैछु है, यो मेरो लागि बहुत ठुलो कुरो हो। नभए हामी एउटा है यसरी मौका बोल्ने मौका हाम्रोमा अब सायद हुन्थेन होला भाग्यमा है।
हजुर, म त धेरै खुसी छु, मेरो छोरी त्यहाँसम्म पुगेर आउनुभयो, यसमा चाहिँ म धेरै नै खुसी छु। म त अब मेरो छोरी अब पढेर राम्रै होस् भन्ने इच्छा छ, तर अब म चाहिँ जहिले पनि भन्छु मेरो छोरी पढेर अब इक्जामहरू दिएर तिमी चाहिँ पुलिस हो जस्तो मलाई त्यस्तो लाग्छ। म त्यस्तो सोच्छु, म चाहिँ इक्जामहरू दिएर बसेर अहिलेसम्म पढ्नुमा राम्रै छ, कहिले पनि अब यस्तो फेलहरू भएर गएको छैन, अहिलेसम्म राम्रै छ पढ्नुमा पनि।
पोखरेबुङ बस्तीको हुनुहुन्छ, जहाँ चाहिँ कृषकहरूको श्रम फुल्ने ठाउँ हो र देशको भुँडी भराउने ठाउँ हो, त्यो हो पोखरेबुङ बस्ती। सुके खण्ड अन्तर्गत पर्ने कृषिजन्य कृषि प्रधान क्षेत्रमध्ये एउटा पोखरेबुङ बस्ती रहेको, त्यही जग्गाबाट हुर्केर त्यही जग्गाबाट शिक्षा आर्जन गरी आज एनजिओ सम्हालेर र एउटा अब हाम्रो समाजको एउटा प्रतिनिधि रूपमा र कसरी हुन्छ बालबालिकाको संरक्षण गरौँ, उहाँहरूलाई उनीहरूको एउटा सुनौलो भविष्य निर्माण गरौँ भन्ने दिशामा लागि परेका व्यक्तित्व हुनुहुन्छ र हामी उहाँलाई स्वागत गरिरहेको छौँ। र तपाईँको नाम त के भन्नुभयो?
तेन्जिङ लेप्चा, म चाहिँ यहाँ पोख्रेबुङ एरियाकै सिबिडब्लु हुँ। अनुगलाई हजुर, सिबी चाइल्ड प्रोटेक्सन वर्कर।
सिबिडब्लु हुनुहुन्छ। ए यस यस यस। अनि तपाईँ चाहिँ
नमस्ते, मेरो नाम दर्शना राई, शिशु कर्मचारी, Anugalaya DDSS, Darjeeling diocese social service society चाहिँ हाम्रो संस्थाको नाम हो।
जुन प्रकारले हामीले साक्षीलाई सोचेको थिएन, नागरिक क्षेत्रबाट फर्स्ट टाइम साक्षीलाई हामीले भेट्यौँ, हामी पनि अननोन थियौँ, किनभने यहाँको बनाउन आएको थियो हामी अर्गनाइजेसन एउटा। हाम्रो चाहिँ ग्रासरुट लेभलमा के छ भने अब एउटा चिल्ड्रेन्स क्लब, भिसी मेम्बर्स, हामी किन उनीहरूलाई चाहिँ एउटा रेक्टिफाई गर्नु लागि, इक्जाम्पल दिनु लागि, हामी हेरचाहको लागि उहाँहरूलाई एउटा इक्जाम्पल हामी बनाउँछौँ गाउँमा आइकन हाम्रो क्षेत्रमा त्यो गर्छौँ प्रोजेक्ट एरियामा बसिकन। तर हामी विशेष आएर जुनदेखि हामी साक्षीलाई भेट्यौँ त्यो दिन हामीले एउटा साक्षीको जुन प्रकारको एनाउन्स उहाँले फर्स्ट गर्नुहुँदै थियो, एङ्कर गर्नुहुँदा त्यो दिन हाम्रो स्कुल यहाँबाट हामीलाई स्कुलको नाम विशेष मलाई थाहा भएन, त्यहाँ स्कुलमा हामी प्रोग्राम गऱ्यौँ, एउटा ड्रोइङ स्पिच कम्पिटिसन राखिकन हामी एउटा ग्यादरिङ गरिकन नानीहरूलाई राखिकन सँगमा भइकन सर पनि हाम्रो रिप्रेजेन्टेटिभ यहाँको सरै हुनुहुन्थ्यो। यहाँ विशेष सरको नाम अलिकति मलाई सरी पियर सुब्बाज्यू पनि उहाँ एकदम हाम्रो उपस्थित हुनुहुन्थ्यो।
पियर सुब्बाज्यू।
उहाँले पनि धेरै हेर्नुभयो, हामीले पनि हेऱ्यौँ साक्षीको जुन प्रकारको एउटा ट्यालेन्ट देख्यौँ हामीले उसको, अब हामीले सोच्यौँ एकदम इक्जाम्पल ठिक छ, अपलिफ्टमेन्ट हुनु सक्ने रहेछ, बहिनीले हाम्रोसँग गर्नुहुन्छ भनेर हामीले एकदम मनबाटै देखिहाल्यौँ उहाँको जुन चाहिँ इक्जाम्पल। त्यहाँदेखि हामीले प्रयास गऱ्यौँ बहिनीलाई एउटा चाँडै पोख्रेबुङमा हामीले एउटा आयोजन गरेको थियौँ, जुन चाहिँ प्रोग्राम चाहिँ जस्तो आउनु भएको थियो सर, जस्तो चाइल्ड राइटको विषयमा, हाम्रो प्रोटेक्सनको विषयमा उहाँहरूलाई पनि एउटा इक्जाम्पल एउटा सेक्सन पनि दियो। सेक्सनमा उहाँले एउटा हामीले कम्पिटिसन त्यहाँ पार्टिसिपेट गऱ्यौँ, सबै नानी चिल्ड्रेन्स क्लबलाई थुपार्यौँ। चिल्ड्रेन्स क्लबमा थुपार्दाखेरि हामीले भोटिङ सिस्टम पनि एउटा भेदभाव नगरिकन विदाउट डिस्क्रिमिनेटमा उहाँलाई सेलेक्सन गरौँ भन्यो। साक्षीको के भयो भने साक्षीलाई एकदम फेभर पनि आयो यहाँ नागरिकबाट, जुन चाहिँ नानीहरू कटा भएको थियो, दाजु शुभङ्कर आज भिसी छ, उहाँको यहाँ दाजु नै हो, उहाँहरूले सबले मिलिकन उहाँलाई साक्षीलाई भोटिङ कन्टेस्ट गरेर एकदम सपोर्ट गर्नुभयो। अन्त साक्षी सेलेक्सन हुनुभयो, हाम्रो तेज सर यहाँ दर्शना बहिनी हामी नै खुद त्यहाँ थियौँ। अन्त उहाँहरूलाई पनि एउटा फेस गर्न दियौँ इन्टरभ्यू जस्तो चाइल्ड राइट्स उहाँले जुनै प्रकारको एकदम इक्जाम्पल पहिल्यै एउटा रिडिङमा आउनु भएको थियो, प्रिपेयरमा आउनु भएको थियो, त्यसले गर्दाखेरि हामीलाई खुसी पनि लाग्यो। त्यो दिन साक्षी सेलेक्सन भयो, त्यहाँदेखि हामी साक्षीको पछि पऱ्यौँ। त्यहाँदेखि साक्षीले आउँदा आउँदा साक्षीको यहाँ हामी एकदम इन्टरेक्सन हुन थाल्यो, दिनरातको अब आदान प्रदान हुन थाल्यो। त्यहाँदेखि साक्षीलाई हामीले त्यो अपर्च्युनिटी पायौँ पनि, उहाँले एकदम राम्रोसँगले निभाए पनि आज यहाँ तपाईँहरूकै छेउमा उदाहरण पनि हुनुहुन्छ।
कि हामीले भर्नरेबल चाइल्ड जो कमजोर, किनभने नानीहरू कमजोर हुन्छ, उनीहरूले आफ्नो हितमा बोल्नु सक्दैन। अनि त्यसले गर्दा चाहिँ हाम्रो यो जुन चाहिँ हामी आफूले पनि एकदमै भाग्यमानी ठान्छु, किनभने हामीले अनुगलयको संस्थासँग जोड्नु पाएँ, यस्तो राम्रो कामको निम्ति साथ दिनु पाएँ, योमा एकदमै म खुसी, आफूले आफूलाई भाग्यमानी ठान्छु। अनि जब हामीले यो संस्था यहाँ 2019 जुलाईदेखि सुरु गऱ्यो, हाम्रो यही थियो कि हामीले गाउँ गाउँमा गएर नानीहरूलाई लिएर चिल्ड्रेन्स क्लब फर्म गरेर नानीहरू विशेष त हामी चाहिँ के भन्छौँ भने युएनसिआरसीमा हामी बेसमा, किनभने चाइल्ड राइट्स सुरु भएको नै कहाँ हो, किनभने हामी त्यसको एन्डिङमा जानुभन्दा अगाडि चाहिँ सुरुवात कहाँ भयो, अनि यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ युएनसिआरसी 1989मा चाहिँ यो जस्तै हाम्रो ठुलोहरूको अधिकार हुन्छ त्यस्तै पनि नानीहरूको अधिकार हुन्छ, जसलाई चाहिँ इन्डियाले चाहिँ 1992मा चाहिँ रेक्टिफाई गरेर एक्सेप्ट गरेको, जसमा चाहिँ विशेष त तपाईँको चारवटा कुरा हुन्छ।
सुरुवात।
राइट टु सर्भाइभ, नानीहरूलाई बाँच्ने अधिकार छ। राइट टु प्रोटेक्सन, उनीहरूलाई संरक्षण सुरक्षित हुने अधिकार छ। राइट टु डेभलपमेन्ट, उनीहरूको विकासको अधिकार छ। र राइट टु पार्टिसिपेसन, उनीहरूलाई आफ्नो इच्छा विरोध उनीहरूलाई पार्टिसिपेसन कुनै पनि प्रोग्राममा गर्ने अधिकार छ। यही विषयमा हामी काम गर्छ। अनि यही विषयमा काम गर्दै गर्दा हाम्रो अनुगलयले यसरी काम गर्दै आयो। अनि हामीले जति पनि हाम्रो यो ग्राम क्षेत्र GP 1, 2, 3 मा हामी तिनैटा क्षेत्रमा काम गरिरहेको छ। र हाम्रो सोच चाहिँ के छ भने यही चारवटा अधिकारलाई नै लिएर हामी काम गर्छ। यो कुनै पक्षपाती छैन, किनभने हाम्रो जग्गामा जति पनि नानीहरूमा प्रतिभा छ, कतिवटा हाम्रो फाइनेन्सियल कन्डिसनले गर्दा पनि त्यो पुरा हुनु सक्दैन। र हाम्रो नानीहरू उनीहरूमा एक खालको स्टेज फियर हुन्छ कि आफूमा प्रतिभा छ तर ट्यालेन्ट देखाउने मौका पाएको थिएन। र अनुगलयको मद्दतद्वारा चाहिँ हामीले यसै गाउँहरूमा एकदम रिमोट जग्गातिर गएर यसरी नानीहरूको क्लबहरू बनाएर उनीहरूलाई कसरी हामी बढाएर उनीहरूको विकासको मार्गमा हिँडाउने, यही नै हाम्रो सोच रहेको थियो। यसरी नै हामीले अहिले नानीहरूलाई लिएर उनीहरूको विकास गराउनुको निम्ति गाउँ गाउँमा गरिरहेको छ। र हामी एकदमै खुसी छौँ कि हाम्रो बहिनी साक्षीले हाम्रो क्लब गठन भएको एकदमै छोटो अवधिमा नै यो प्लेटफर्म हासिल गर्नु सक्यो। यसमा म धेरै खुसी छु र चाहन्छु कि बहिनीले जसरी अहिले हाम्रो नेसनल लेभलमा उसले पार्टिसिपेट गरेर गएको छ, त्यसरी उसको अवधि अझै बढेर जाओस्, डेभलपमेन्ट भएर जाओस्, ताकि उसले स्टेट लेभलमा मात्रै होइन इन्टरनेसनल लेभलमा पनि एज अ युनिसेफको मेम्बर भएर हाम्रोबाट पनि सेकेन्ड मलाला, किनभने मलाई पनि एज अ पर्सनल केटीहरू चाहिँ अहिले हरेक क्षेत्रमा अगाडि बढेको देखेर म मेरो बहिनीलाई पनि त्यही चाहन्छु कि उसले पनि हाम्रो क्षेत्रलाई चिनाओस्, नारी जातिलाई चिनाओस्।
यस।
त्यही भन्न चाहन्छु कि हाम्रो बहिनीले ऊ मात्रै आफू मात्रै उन्नति नभएर उसले अरूलाई पनि इन्सपिरेसन दियोस्।